अब हामीले पलाजु काट्दाखेरि पलाजु काट्नको लागि फर्मुला कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ मैले यो बोर्डमा लेखिदिएको छु। यसको चाहिँ लम्बाइ 37 छ हैन। लम्बाइ भनेको यो ल भनेको चाहिँ लम्बाइ हो। लम्बाइ 37 छ, 37मा प्लस 4 गर्ने, प्लस 4 गर्दाखेरि 41 हुन्छ। यो 41 चाहिँ हामीले कपडाको लम्बाइ लिनुपर्छ। त्यसमध्येमा 2 इन्ची चाहिँ माथि फोल्डिङ गर्ने इलास्टिकको लागि र 2 इन्ची तल हाम्रो मोरीको लागि भनेर 4 इन्ची प्लस गरेर कपडाको लम्बाइ लिनुपर्छ। अनि त्यस पछाडि कम्मर लिने तरिका, कम्मर 32 छ, 32लाई भागा 4 गर्दा 8 इन्ची हुन्छ। 8मा प्लस 4 गर्ने, 4 हाम्रो बिचको लुजिङ हुन्छ र 2 इन्ची हाम्रो त्यो लुजिङभन्दा बाहिर हुन्छ। अनि त्यो गर्दाखेरि हाम्रो त्यो हिपको घेरा चाहिँ हामीले 14 इन्ची लिने भयौँ यदि 32 छ भने। यदि यसमा 40 छ भने पनि 40लाई भाग 4 गर्ने हो, जति आउँछ त्यसमा प्लस 4 अनि 2, यो दुईटा चाहिँ भुल्नुहुन्न। यो कम्मरको ठाउँमा लिने भनेर भनेको छ हैन। अनि हिप चाहिँ कुन ठाउँ परेको हुन्छ, हिपको लागि 40 छ, हिप 40 छ भने 40लाई भागा 4 गर्ने, भागा 4 गर्दा 10 इन्ची भयो, त्यसमा प्लस 2 गरेर हामीले आसनको भाग लिने हैन, जुन आसन मैले अगाडि देखाएको छु त्यो आसनको भाग लिने। अनि त्यस पछाडि मोरी छ उति 22 इन्ची हैन, 22लाई मोरीको ठाउँमा कसरी लिने भनेपछि हामीले भागा 2 गर्दाखेरि 11 हुन्छ। फेरि 11लाई पनि भागा 2 गर्दाखेरि हाम्रो कति भयो त 5.5 इन्ची हुन्छ। यो 5.5 कहाँ लिने भन्ने कुरा चाहिँ अगाडि देखाएँ मैले। त्यो हामीले चिन्ह लगाएको जुन सेन्टर भाग छ, त्यो मोरीको सेन्टर भाग छ, त्यो सेन्टर भागमा चाहिँ हामीले यसरी लिनुपर्छ है। यो चाहिँ क्लियर हुनु पर्यो तपाईँले हैन।
अब यो फर्मुलामा रहेर हामी पलाजु कटिङ गर्नेछौँ र ड्राफ्ट गर्नेछौँ। कसरी हुन्छ त्यो कुरा लास्टसम्म हेर्नुहोला अनि मात्र सिक्न पाउनुहुनेछ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो धेरै माझ सेयर गर्नुहोला। ल त आजको यो भिडियोलाई स्टार्ट गरौँ।
नाप लिने भन्ने विषयमा बताउने छु है। यसको नाप लिँदाखेरि हामीले चाहिँ एउटा लिनुपर्छ लम्बाइ हैन, एउटा चाहिँ कम्मरको नाप लिनुपर्छ र अर्को एउटा मोरीको नाप लिनुपर्छ र हिप पनि नापी राख्दाखेरि ठिक हुन्छ हैन। हिप पनि नापी राख्दाखेरि ठिक हुन्छ। लगभग हामी इक्जाम्पलको लागि यो लिएँ, तर खास हिपको प्रयोग त हुँदैन र हिपको फर्मुलामा पनि काट्न सकिन्छ, तर कम्मरको फर्मुलाबाट चाहिँ म सिकाउँछु। हामीले लम्बाइ लिनु पर्यो, कम्मर लिनु पर्यो, बाहुलाको मोरी लिनु पर्यो र हिप पनि लिइराख्दाखेरि ठिक छ, पछि चेक गर्नुपर्छ, त्यही भएर हिप पनि नाप्दा ठिक छ है। अनि त्यसपछि अब हामीले कपडा राख्दाखेरि 4 पल्लामा यो कपडा राख्छौँ हैन। यो साइडमा यसको विथ रहन्छ भने यो साइडमा यसको लेन्थ लिन्छ हुन्छ, लम्बाइ यो, चौडाइ यो हैन। अनि यसको अर्ज चाहिँ 21-22 इन्ची अर्ज कपडा हो भने यसलाई 4 फोल्डमा यसरी कपडा राख्ने र यता तल साइडमा आफूतिर चाहिँ बन्द भागको आफूतिर चाहिँ बन्द साइड आफूतिर गर्नु पर्यो र माथि उता अर्को साइडतिर चाहिँ खुल्ला गर्नु पर्यो हैन, खुल्ला चाहिँ अर्को साइडतिर गर्नु पर्यो। अनि अब यो गरिसकेपछि नर्मल अब हामीले के गर्ने त 37 इन्ची लम्बाइ छ भने 37 इन्ची लम्बाइलाई हामीले के गर्ने, यसको लम्बाइ लिने तरिका चाहिँ यसको 37 इन्ची लम्बाइ छ, 37 इन्चीमा प्लस हामीले के गर्ने 4 इन्ची गरेर लिने हैन। प्लस 4 इन्ची गर्दाखेरि हाम्रो कति भयो त 41 इन्ची हुन्छ। अनि यो 41 इन्ची हामीले टोटल यहाँ माथिबाट तलसम्म यो कपडाको लम्बाइ चाहिँ 41 इन्ची कपडाको लम्बाइ हुनुपर्छ। अनि यो भइसकेपछि अब हामीले 4 इन्ची के को लागि प्लस गऱ्यौँ त भन्दाखेरि हामीले 2 इन्ची माथि तल उसको लागि मोरीको लागि र 2 इन्ची हामीले यताको माथि इलास्टिकको लागि लग्छौँ। यो चाहिँ यो 2 इन्ची माथिको इलास्टिकको लागि र 2 इन्ची तल यसको मोरीको लागि हामीले लिनुपर्छ। र त्यो गर्दाखेरि अब हाम्रो के भयो त 2 इन्ची माथि गइहाल्यो, अनि 2 इन्ची तल हाम्रो मोरीको लागि गइहाल्यो। गर्दाखेरि अब बच्यो हाम्रो कति 37 इन्ची बच्यो। यो लाइन योदेखि यो लाइनसम्म चाहिँ हाम्रो 37 इन्ची बच्यो। त्यस पछाडि गएर अब हामीले के गर्ने, यो हिप जो छ 40 हिप छ हैन, 40लाई हामीले 4 भाग गरेर त्यसमा 2 इन्ची प्लस गरेर हामीले यसको आसनको भाग लिनुपर्छ। आसन भनेको चाहिँ तपाईहरुले बुझ्नुपर्छ, यसलाई चाहिँ लटक पनि भनिन्छ, यसलाई ढाक पनि भनिन्छ, आसन भन्दाखेरि पनि बुझिन्छ हैन। अब चाहिँ हामीले सबभन्दा पहिला के गर्ने, यता माथितिर चाहिँ एउटा यो चाहिँ यो माथि अथवा माथि त्यसलाई बनाउनु पर्छ, यसलाई तल बनाउनु पर्छ है, दाहिने साइडमा माथि हुनुपर्छ। अनि यो तल मोरीको भाग भयो, अनि यो चाहिँ हाम्रो माथिको उसको भाग भयो, इलास्टिकको भाग भयो। अनि यहाँदेखि हामीले तल के गर्छौँ त, यहाँ यसको आसनको भाग चाहिँ लिँदाखेरि कसरी लिनु पर्यो त भन्दाखेरि हिप यसको 40 छ, 40लाई हामीले 4ले भाग उति के भन्छ 4मा डिभाइड गर्दाखेरि 40लाई 4मा डिभाइड गर्दाखेरि 10 इन्ची भयो हैन, 10 इन्ची भयो। अनि 10मा प्लस हामीले 2 इन्ची प्लस गरेर यसको आसनको भाग लिनुपर्छ। यहाँदेखि यहाँ आसनको भाग लिनुपर्छ है। आसनको भाग चाहिँ हामीले कति लग्यौँ, 12 इन्ची लग्यौँ। यसरी आसनको भाग लगेँ मैले। अनि त्यस पछाडि गएर आसनको भाग यसरी लगिसकेपछि अब यसको चाहिँ यसको चौडाइको भाग नाप्दाखेरि कसरी नाप्ने भन्ने हुन्छ। त्यसको लागि चाहिँ कम्मर, यो चाहिँ हिपको है, यो चाहिँ नझुकिनु होला। यो कम्मरको हिसाबले हामी यो ऊ भाग काट्छौँ, यसको योबाट चौडा कति लिने भनेर। 32 इन्ची यसको, 32 इन्ची यसको चाहिँ कम्मर छ। 32लाई 4 भाग गर्ने, भाग 4 गर्दाखेरि 8 इन्ची भयो। अनि 8मा हामीले प्लस गर्नुपर्ने हुन्छ 6 इन्ची डाइरेक्ट है। यो 6 इन्चीमा पनि एउटा बिचको भाग हुन्छ, त्यसमा अलिकति चेन्ज गर्नुपर्छ हामीले हैन। जस्तै मानौँ 32 8को मैले अहिले इन्ची टेपबाट नै यसलाई गरिदिएँ। 8 इन्ची यसरी हामीले यहाँदेखि यहाँ यो लाइनदेखि यहाँसम्म 8 इन्ची लग्यौँ। अनि त्यस पछाडि बिचको भाग जो छ त्यो चाहिँ हामीले मोटा मान्छेको लागि 4 इन्ची छोड्नुपर्छ लुजिङ, अनि पातलो मान्छेको लागि मिडियमवालाको लागि 3.5 3 इन्ची जस्तो लिनुपर्ने हुन्छ मान्छेको साइज हेरेर हैन। 3.5 लगौँ हैन, 3.5 लग्नुपर्ने हुन्छ यो साइजको मान्छेको लागि। अनि त्यस पछाडि चाहिँ यहाँदेखि उता अगाडि अझै प्लस गर्नुपर्छ हामीले 2 इन्ची जस्तो हैन, टाइट नहोस् भनेर। अनि यदि कोही अलिकति फिटिङ लगाउने मान्छे छ भने उसको लागि 1.5 इन्ची मात्रै लुज छोड्न पनि मिल्छ हैन। तर मैले यो कटिङ जुन गरेको छु यो चाहिँ एकदम लुजिङ कटिङ हो, अलिकति खुल्ला लगाउने मान्छेको लागि यस्तो गरेर काट्न सकिन्छ हैन। अब यो भइसकेपछि यस्तो तरिकाले गोलो सेप दिने यहाँ यसरी। अब त्यसपछि चाहिँ यसको सिधै यहाँदेखि यहाँसम्म चाहिँ कति इन्ची आयो त, 14 इन्ची। यसलाई यस्तो गरेर हामीले यस्तो फितालाई दुई भाग गराउने, अनि दुई भाग गर्दाखेरि कति इन्ची हुन्छ त, 7 इन्ची भयो हैन। 7 इन्ची यसरी यहाँसम्म हामीले यसको सेन्टर पोइन्ट निकाल्छौँ। यो चाहिँ यसको सेन्टर पोइन्ट भयो। त्यही सेन्टर पोइन्ट हामीले यहाँ तल पनि राख्नुपर्ने हुन्छ, यहाँ 7 इन्ची हैन। यसरी 7 इन्ची म यो मार्क लगाएँ। यो के को लागि निकालेको भने यो बिच सेन्टर बनाउनको लागि हैन। यो पार्ट चाहिँ हाम्रो चारवटा पार्ट छ सँगै। अनि त्यस पछाडि अब गएर तल मोरी चाहिँ यसको 22 इन्ची छ। यो 22 इन्चीलाई कसरी लिने भनेपछि 22लाई हामीले डिभाइड 2 गर्दाखेरि 11 इन्ची हुन्छ हैन। अनि 11 हुन्छ र फेरि 11लाई भागा 2 गर्दा कति भयो, 5.5 भयो। फेरि 11लाई भागा 2 गर्दा 5.5 भयो हैन। म यो सबै मार्कहरू यो चाहिँ गर्छु, यो तपाईहरुले कपीमा जस्ताको तस्तै गरेर साट्नुपर्छ। अनि 5.5 चाहिँ हामीले यो बिचको सेन्टरमा 5.5 राख्ने, यसरी यसरी चाहिँ यो राख्यौँ र यता चाहिँ 11मा चिन्ह लगाउनुपर्छ यसरी। अनि 5.5 यो बिच सेन्टरबाट 5.5 यता 5.5 यता गर्दाखेरि यो चाहिँ 11 इन्ची भयो। अनि यसमा हामीले आधा इन्ची यता सिलाइको भाग र आधा इन्ची यता सिलाइको भाग छोडेर हामीले यसमा यस्तो गरेर मार्क दिनुपर्छ। यो वाला स्केलबाट है, यो पाइन्टको यो वाला ब्याक पार्टबाट गर्नुपर्छ, योबाट गर्नुहुन्न, धेरै गहिराइ जान्छ।
अनि यसलाई अब यस्तो गरेर सर्ट राख्ने, त्यस पछाडि गएर यस्तो गरेर यो चाहिँ ड्राफ्ट हुन्छ है। अनि यस यता साइडमा पनि यस्तो गरेर ड्राफ्ट दिने। यो चाहिँ भयो प्लाजोको ड्राफ्ट है। यो चाहिँ अब लम्बाइ लिने तरिका चाहिँ यो चाहिँ लम्बाइ हो हैन। यो चाहिँ लम्बाइ लिने तरिका चाहिँ अब लम्बाइ म प्लस 4 इन्ची गरेर लिँदाखेरि कपडा लिँदाखेरि 41 भयो। 41मा हाम्रो 2 इन्ची माथि फोल्डिङमा गइहाल्छ र 2 इन्ची तलको फोल्डिङमा गइहाल्छ। माथिको त्यो इलास्टिकको लागि त्यो 2 इन्ची, तलको फोल्डिङको लागि यो 2 इन्ची गर्दाखेरि अब 37 इन्ची यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो 37 इन्ची लम्बाइ लग्यौँ। अनि त्यस पछाडि यसको हिप, यसको यो लिने भाग चाहिँ हाम्रो कम्मरको हिसाबले लग्छौँ। अनि त्यस पछाडि यहाँदेखि यहाँसम्म लिने भाग चाहिँ हिपको हिसाबले लग्ने भयौँ होइन। हिप 40 छ, 40लाई हामीले 4मा भाग गरेर प्लस 2 गरेर हामीले यहाँदेखि यहाँसम्म लग्छौँ। अनि कोही पातलो मान्छे छ भने हिपको 4 भागको मात्रै पनि गर्न सकिन्छ। र यदि ऊ छैन भने तपाईँहरूले पातलो पातलो मान्छेलाई चाहिँ 11 इन्ची र अलि मोटो साइजको मान्छेलाई चाहिँ 12 राख्ने। त्योभन्दा अझै मोटो छ भने 40-50 हिप छ भने उसलाई चाहिँ 13 इन्ची जस्तो डाउन गर्दाखेरि पुग्छ, काफी हुन्छ हैन। यो तरिकाबाट चाहिँ यो लिन सकिन्छ। त्यस पछाडि यो लाइनदेखि यहाँ चाहिँ 2 इन्ची बराबर तल एउटा मार्क दिने, त्यस पछाडि 6 इन्ची बराबर यसको पकेटको लागि मार्क दिने र यो पकेट चाहिँ 6 इन्ची बराबर चौडा हुन्छ हैन। अनि यो तरिकाबाट चाहिँ एउटा पलाजु कटिङ गर्न सकिन्छ। अब यसलाई तपाईहरुले स्क्रिनसट गर्नुहोस् या आफ्नो कपीमा यसलाई चाहिँ नोट गरेर राख्नुहोस्। अनि त्यसपछि तपाईलाई बुझ्नलाई सजिलो हुन्छ। यसमा कुनै नबुझेको कुरा छ भने त्यो चाहिँ मलाई कमेन्ट गर्नुहोला। अनि त्यस पछाडि हामीले अब पकेट कटिङ गर्दाखेरि चाहिँ हाम्रो पकेट कटिङ गर्दाखेरि हामीले के गर्नु पर्यो भनेपछि लम्बाइ चाहिँ हामीले यसको लम्बाइ चाहिँ यसरी म चेक गर्छु यसलाई एकछिन। यसको चाहिँ तलको भाग यस्तो राउन्ड गरेर दिनुपर्छ, माथिको यस्तो गर्नुपर्छ। अनि यसको चौडाइ चाहिँ 6 इन्ची लिने हामीले हैन। अनि यसको चौडाइ भाग चाहिँ अनि यसको लम्बाइ भाग चाहिँ 12 इन्ची लिने पकेट हैन। 6 इन्ची चौडाइ 12 इन्ची यसको लम्बाइ लिने पकेट मात्र। यही छ तरिका चाहिँ हैन। यस्तो तरिकाबाट तपाईहरुले एउटा चाहिँ यो पलाजु ड्राफ्ट गर्न सक्नुहुन्छ, प्लाजोको ड्राफ्ट बुझ्न सक्नुहुन्छ। केही नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुहोला र त्यो कमेन्ट अनुसार म तपाईहरुलाई सबै प्रश्नहरू, तपाईहरुको प्रश्नहरूलाई म चाहिँ सुल्झाउने कोसिस गर्नेछु। नबुझेको कुराहरू भयो भने भिडियो कल गरेर पनि हामी त्यसमा चाहिँ बुझ्न सक्नेछौँ। अनि यदि हजुरहरू कोही घरमा बसेर सिलाइ कटाई सिक्न चाहनुहुन्छ भने स्क्रिनमा देखेको नम्बरमा कन्ट्याक्ट गर्नुहोला र तपाईहरुलाई एकदम कोचिङ गरेर तपाईहरुलाई सिकाउने छु। ल त आजको यो भिडियोबाट छुट्नेछौँ र हामी अर्को पार्टमा भेट हुनेछौँ।